आज हामी तपाईहरुलाई दुखेको दाँत सन्चो बनाउने मुढाको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपालमा धेरै जात, धर्म तथा कला संस्कृतिहरू रहेका छन्। नेपालको सबैभन्दा धेरै मठ मन्दिर, पाटीपौवा भएको जिल्लामा राजधानी काठमाडौँ पनि पर्छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका अधिकांश मन्दिरहरू काठमाडौँभित्रकै रहेका छन्। यसै काठमाडौँलाई अर्को नाम काष्ठमण्डपले पनि चिनिने गरिन्छ। काठै काठले निर्माण गरिएको मण्डप भएको कारण काठमाडौँलाई काष्ठमण्डप भनिएको हो। सोही मण्डप निर्माण गरेर बाँकी रहेको एउटा ठूलो काठको बाङ्गो मुढा काठमाडौँको असन स्थित थ्यामहरू टोलमा राखेपछि त्यो टोलको नाम बाङ्गेमुढा चोक बन्न पुग्यो। त्यस बाङ्गो मुढामा सिक्कामा किला ठोकेको देख्न सकिन्छ। तपाईहरुलाई किन किला ठोकिन्छ भन्ने लाग्न सक्छ। काठमा किला र सिक्का ठोक्नुमा एउटा मान्यता रहिआएको छ। यस मुढामा किला र पैसा ठोक्दा दाँत दुखेको निको हुन्छ भन्ने पुरानो मान्यता रहेको छ। यो मान्यता अझै पनि यथावत नै रहेको छ र अहिले पनि मानिसहरूले पैसा र किला ठोकेको हामीले देख्न सक्छौँ। यो मुढाबारे कुनै ठोस अभिलेख पाउन नसकिए पनि स्थानीय कथनअनुसार काष्ठमण्डप निर्माण गरेर बाँकी रहेको एउटा मुढा चोकमा तेर्स्याएर राखेको र उक्त मुढा राखिसकेपछि थ्यामरू चोकको परिचय बदलिएर बाङ्गेमुढा भन्न थालियो। असन हुँदै भोटाहिटीसम्म लामो रहेको सो मुढाका टुक्राहरू वरपर नयाँ घर निर्माणको क्रममा भेटिने गरेको पनि स्थानीयहरूको सम्झना रहेको छ। तर कुन समयदेखि र किन यस मुढामा दाँत दुखेको निको पार्ने भन्दै किला ठोक्न थालियो भन्ने बारे चाहिँ कुनै प्रमाण भेटिएको छैन। यदि तपाईहरूलाई हाम्रो सामग्री मन परेमा लाइक, सेयर गर्नुहोला र अन्य यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।